अब चाहिँ बल्ल हामी यहाँ 10,000 बुद्धको यो एन्ट्रान्समा आइपुग्यौँ। र यहाँ चाहिँ देवेन्द्र कार्की दाइ र म अब चाहिँ यहाँ 10,000वटा बुद्धको स्तूपहरू, मूर्तिहरू हामीले हेर्दै अगाडि बढ्छौँ। ल है दाजु, welcome छ हङकङमा, welcome. ल मर्निङ लु दाइ। देवेन्द्र दाइसँग बल्ल भेट भयो। ल अब चाहिँ हामी यहाँ यसो भेट भएर चाहिँ खाजा खाँदैछौँ। आजको प्लान भनेको चाहिँ 10,000 बुद्ध जानेछ। मेरो पनि पहिलोचोटि हो। ल हामी चाहिँ अहिले सातिन एमटिआर स्टेसनबाट निक्लेर चाहिँ एक्जिट बीबाट यो ओह्रालो झर्दैछौँ। अब यहाँबाट चाहिँ हामी बिग बुद्धको लागि चाहिँ अगाडि बढ्दैछौँ। ल हामी चाहिँ यो अब पाइताउ भिलेज यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ है। ल यहाँ देवेन दाइ चाहिँ यता हुनुहुन्छ। ल हामी चाहिँ लगभग अब यो 10,000 बुद्धको एन्ट्रान्समा आइपुग्न लाग्यो। यो ग्रान्ड सेन्ट्रल प्लाजाको पार्किङ एरियाबाट चाहिँ यहाँ यस्तो सानो हो कि होइन जस्तो देखिने यहाँ एउटा सानो गल्ली जस्तो बनाएको रहेछ। र यो गल्लीबाट चाहिँ हामीले अब यसरी अगाडि बढ्यौँ भने चाहिँ ठ्याक्क तपाईँले पर देख्न सक्नुहुन्छ। ल 10,000 बुद्धको यहाँ मूर्तिहरू चाहिँ सुरु भयो। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल आजको यात्रामा चाहिँ देवेन्द्र कार्की दाई नेपालबाट आउनुभएको छ। 2 हप्ताको लागि हङकङमा पुर्खा दिवस कार्यक्रममा आउनुभएको थियो। र आज चाहिँ देवेन्द्र कार्की दाई र म यहाँ 10,000 बुद्ध मोनास्ट्री बिहान 9 बजीदेखि बेलुकी 5 बजीसम्म खुल्छ। ल यहाँबाट चाहिँ हाम्रो एन्ट्रान्स सुरु भएको छ। ल यो चाहिँ 10,000 बुद्धको एन्ट्रान्समा हामी यहाँ छिरिसक्यौँ। ल 10,000वटा बुद्धको गोल्डन मूर्तिहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दायाँ बायाँ। र यो स्टेयर्सहरू, यो सिँढीहरू चाहिँ करिब 400 प्लस सिँढीहरू चाहिँ अब हामीले उक्लेर अगाडि बढ्नुपर्ने हुन्छ। ल यो आकृतिहरू चाहिँ यस्तो छ है, मजाले सर्लक्क बनाएका छन् यसरी। हङकङको अर्को डेस्टिनेसन लान्टाउ आइल्यान्डमा रहेको बिग बुद्ध भन्दा चाहिँ यो 10,000 बुद्ध मोनास्ट्री चाहिँ अलिकति शान्त र धेरै भिडभाड नहुने रहेको छ। र आजको दिनमा हामी यहाँ आइरहँदाखेरि पनि यो हिँड्ने बाटोहरू एकदम शान्त, भिडभाड रहित हामीले यहाँ देख्न सक्छौँ। अगाडि बढ्दैछौँ हामी। ल यहाँ चाहिँ एउटा सूचना पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भिक्षुहरूले चाहिँ दान मागिरहेको छ भने चाहिँ पैसाहरू नदिनु भनेर, उनीहरू चाहिँ फेक मङ्क्स हुनसक्छ भनेर चाहिँ सूचना जारी गरिएको छ। दाइ अगाडि बढ्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ फोटो राम्रो आउँछ भनेर दाइले पोज दिनुभएको छ। एउटा भिडियो पनि च्यास्स गरिदिइहालेको।
खतरा।
विभिन्न आसनमा, कोही जनावरहरूमा, कोही माछाहरूमा। तपाईँले बुद्धको मूर्तिहरू, यो चाहिँ के हो, घोडै हुनुपर्छ सायद, कि भेडा हो कि घोडा हो। ल, के के हो यो चाहिँ? यो चाहिँ हात्ती हो पक्का। के हो यो? साँडे। ल, कछुवा। ल, यहाँ एउटा चाहिँ मयुरमा बसेको पनि यहाँ देखियो। ल, माछा, माछा। ल, करिब करिब अब चाहिँ हामी आइपुग्यो भन्ने मैले अनुमान लगाएको छु। ल, यो मोनास्ट्री एरिया। ल, यस्तो अवस्थामा हामी आइपुग्यो। ल, हामी चाहिँ मोनास्ट्री आइपुग्यो। ओहो, ल, एकदमै शान्त। ल, यो चाहिँ 10,000 बुद्ध मोनास्ट्रीको एरिया, एकदमै पिसफुल, शान्त, थोरै मात्र मान्छेहरू, नन क्राउडेड। ल, 10,000 बुद्ध मोनास्ट्रीको भित्रपट्टि चाहिँ यस्तो छ। भित्र चाहिँ केही खिच्न दिँदैन, त्यही भएर बाहिरबाटै तपाईँहरूलाई मैले यो भित्रको देखाइरहेको छु। ल, 10,000 बुद्ध मोनास्ट्रीमा आइसकेपछि चाहिँ यो भित्र हलमा चाहिँ भिडियो खिच्न दिँदैन, फोटो भिडियो, त्यही भएर हामीले बाहिरबाट तपाईँले देख्न सक्नुहुन्छ सानो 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 10,000वटा मूर्ति र ठुल्ठुलो मूर्तिहरू पनि छन्। देवेन्द्र दाई चाहिँ यहाँ पोज दिँदै हुनुहुन्छ। ल, यो 10,000 बुद्ध मोनास्ट्रीमा चाहिँ यो एउटा ल्यान्डमार्क रहेछ। यो बिचमा चाहिँ यहाँ देवेन्द्र दाई हुनुहुन्छ। यो चाहिँ एउटा दुईतिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ। देवेन्द्र दाईले अवलोकन गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न मूर्तिहरू र यहाँको एकदमै चर्चित यो पगोडा शैलीको यो। ल, यो बिग बुद्धबाट देखिने हङकङ सहर चाहिँ यस्तो छ। अन्य मूर्तिहरू चाहिँ यस्तो छ, निकै नै भव्य। हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पगोडाको चाहिँ यहाँ एन्ट्रन्स छ, भित्र छिर्न नपाइने रहेछ। ल। ल, अब चाहिँ हामी यो पछाडिपट्टिको यो बाटोबाट ओह्रालो झर्दैछौँ। यहाँ चाहिँ अलिक शान्त रहेछ। ल, हामीलाई चाहिँ करिब आधा घन्टा लाग्यो। आधा घन्टामा चाहिँ माथि पुगेर पनि, लगभग आधा घन्टा 45 मिनटमा चाहिँ माथि पुगेर पनि फेरि अघिकै पाइताउ यो स्क्वायर जस्तो एरियामा हामी आइसकेको छौँ। अब यहाँ चाहिँ अलिकति बसेर चिसो तातो पिएर चाहिँ अनि फेरि अब हामी ब्याक टु जोर्डन जानेछौँ। यहाँको एरिया चाहिँ एकदम शान्त, पिसफुल, आनन्दको यो ठाउँ स्क्वायर जस्तै यहाँ रहेछ। ल, अब हामी चाहिँ 10,000 बुद्ध मोनास्ट्री घुमेर चाहिँ अब यो सातिनबाट चाहिँ यो ट्रेन चढेर हामी अब एडमिराल्टीतर्फ जाँदैछौँ अनि जोर्डनसम्म। देवेन्द्र दाई हुनुहुन्छ। अब चाहिँ ट्रेन आइपुग्यो। ल, हामी चाहिँ अब चढ्न गइरहेछौँ। Thank you for watching. ल है, ट्रेन चाहिँ यसरी चढियो। ल,